सर बेलुका 5 बजे नो ड्रग्स अभियान छ उता 0 पोइन्टमा हर्क साम्पाङज्यूको, त्यसमा नो ड्रग्स अभियान छ 5 बजे ठ्याक्कै भान 0 पोइन्टमा।
के कुरा छ, कहाँ छ यो 0 पोइन्टमा? म यहाँको कार्यक्रम के हुने रहेछ मिल्यो भने म आउने कोसिस गर्छु। मलाई थाहा भएन, यो भर्खर तपाईँले जानकारी लिनुभयो, तर म यसलाई सल्लाह गरिरहेको छु।
हुन्छ।
हाम्रो पार्टीको यो भेला कार्यक्रमलाई पनि हेर्नुपर्नेछ।
त्यहाँ चाहिँ जस्तो नो ड्रग्स धरानमा लागु औषध विरुद्ध त्यहाँ सानो अवेरनेस हुन्छ, सोसल अवेरनेस हर्क सरको, यो हरेक फ्राइडे हुन्छ 5 बजे।
म आजको कार्यक्रममा उपस्थित हुन सकिनछु भने पनि नो ड्रग्स कार्यक्रमका लागि म जे गर्न सक्छु मेरो तर्फबाट ऐक्यबद्धता छ। म एउटै मञ्चमा सबैजना भएर भन्दा पनि फरक फरक मञ्चबाट यसलाई अझ फैलाउनको लागि मेरो भूमिका हुन्छ, मेरो भूमिका लिनु होला।
हो, thank you sir.
तपाईँलाई म मेरो टेलिफोन नम्बर पनि टिपाउँछु, मलाई सिधै कल गर्न सक्नुहुन्छ।
ए हुन्छ, हस्, thanks.
श्रमिक मजदुरलाई भिभिआइपी भनेको छ हामीले, उनीहरूको सामाजिक र आर्थिक सुरक्षाको ग्यारेन्टी लिएको छ हामीले।
गरिबी श्रमिकहरूको चाहिँ निवारण किन हुँदैन?
खै त्यसैको लागि हामी आउनु पऱ्यो नि त, हामी त भर्खर सुरु भएको छौँ, त्यही नभएको कारणले नै आउनु पऱ्यो नि त, नत्र हामी आफ्नो काम गरिरहेको थियौँ होइन त। त्यसका लागि नै हामी आउनु परेको हो क्या, हामीले आफ्नो स्पष्ट पारेको छौँ।
सर, आज टेम्पो नै चढ्नु कारण केही विशेष छ?
हजुर, म सडकमै हो सधैँ।
यहाँ देख्न सक्नुहुन्छ रवि लामिछाने सर टेम्पूमा पार्टीको प्रोग्राम सकेर टेम्पूमा जानुभयो।
त्यही ढङ्गले राजनीतिक दलै बनाएर आउनुपर्ने हुन्छ। तर यो राजनीतिक दल एउटा प्लेटफर्म हो, यहाँ स्वतन्त्र रूपमा अथवा गैर दलीय रूपमा पनि म केही गर्न सक्छु र राजनीतिक दलले स्पेस नदिएका, राजनीतिक दलले नचिनेका, राजनीतिक दलले चिन्न नचाहेका जति पनि केही गर्न चाहन्छु, राजनीतिबाट समाजलाई योगदान दिन चाहन्छु भन्नेको साझा प्लेटफर्म हो। हामीले पार्टीको फर्मेसनै यस्तो बनाइरहेका छौँ कि त्यहाँ मैले निर्वाचित हुनुपर्छ, त्यहाँ अरूले हर कोहीले निर्वाचित हुनुपर्छ, कसैले टिका लाउन पाउँदैन, कसैले खल्तीबाट नाम झिकेर हाल्न पाउँदैन। यो चाहिँ के का लागि बनाइएको, यसको अवधारणा नै के हो भने यस्तै समाजमा यो मुलुक निर्माणमा यसको यो अभ्यासमा यो यात्रामा धेरै क्षमतावान मान्छेहरू छुट्नुभयो। अब ती छुटेका मान्छेहरू मुलुक निर्माणमा योगदान दिन समेटिनलाई एउटा प्लेटफर्म चाहियो। योभन्दा राम्रो अर्को प्लेटफर्म भएको भए म त्यही दलमा आफूलाई लान्थेँ, आफ्ना साथीहरूलाई लान्थेँ। त्यस्तो मैले नदेखेको हुनाले यो दल र यो दलले जुन ढङ्गमा अरूभन्दा फरक तरिकाले यो दल गठन भएको छ, यो सबैका लागि बनेको हो, त्यस्ता व्यक्तिहरूको लागि बनेको हो जो जान्ने छन् र त्यस्ता मानिसहरूलाई छानौँ जो जान्ने छन् र त्यस्ता मानिसहरूको खोजी गरौँ जसले चाहिँ मुलुक निर्माणमा अब योगदान दिन सकुन्। हामी त्यसका लागि अगाडि बढेका हौँ।
हाम्रो पत्रकारिता छोडेर एउटा लास्ट क्वेसन, रविन्द्र मिश्र सरले पनि पार्टी खोल्नु भएको थियो होइन, उहाँको त्यो पार्टी अब जुन ढङ्गले जुन अपेक्षा गरिएको थियो त्यो ढङ्गले अगाडि बढ्न सकेन, विभिन्न चिराहरू पनि पर्यो।
हजुर हजुर हो, हजुर।
तपाईँको पार्टीको भोलिको भविष्य फेरि कतै त्यो ढङ्गको त नहोला?
हामीले सिक्ने हो क्या कहाँ कहाँ अप्ठ्यारो पर्यो। रविन्द्र मिश्रजीले नेपाली राजनीतिमा हो, उहाँले केही न केही उहाँको राजनीतिमा उहाँको प्रवेशले कुनै न कुनै ढङ्गको केही न केही इँटा थप्ने काम त गर्यो नि होइन।
उहाँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो होइन तपाईँको पार्टी पछाडि।
उहाँको आफ्नो विचार, आफ्नो पार्टी निर्माणमा उहाँका आफ्ना कारणहरू होलान्, त्यसको भित्री कारण मलाई थाहा छैन, तर केही कारणहरू रहेछ। त्यो असफलै त म भन्दिनँ, प्रयासहरू गर्दाखेरि मान्छेले सिकेर जान्छ। उहाँ त्यो ढङ्गमा त्यो एउटा कालखण्डका लागि उहाँले त्यति सफलता प्राप्त नगर्नु भएको भन्न सकिन्छ, तर त्यहाँबाट सिक्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका लागि धेरै छ नि। सञ्चारकर्मीले राजनीति गर्दाखेरि के के गर्नु हुँदो रहेनछ, के के गर्दाखेरि समस्या पर्ने रहेछ भन्ने कुरा सिक्ने एउटा पाठ त नेपाली राजनीतिले पाएको छ नि। यस अर्थमा म त्यसलाई एउटा पाठको रूपमा त्यहाँ भएका कमी कमजोरीहरूलाई नदोहोऱ्याउने गरी अगाडि बढ्ने सोच बनाएको छु। त्यस कारणले कोही पनि मान्छे सफल भयो एउटा क्षेत्रको भन्दैमा त्यो फेरि सफल अर्को हुन्छ भन्ने पनि छैन। कोही असफल, कसैको असफलताको उदाहरण अर्कोलाई पनि ठ्याक्कै कपी पेस्ट चाहिँ हुँदैन। तर हाम्रो तर्फबाट यही हुन्छ, कोसिस हुन्छ कि जुन कमजोरीहरू उहाँले मात्र होइन, विगतमा कुनै पनि राजनीतिक दल र राजनीतिज्ञहरूले गरे त्यो कमजोरीलाई त्यसबाट पाठ सिकेर कमजोरी नगर्ने र सकेसम्म आफ्नो कुरा स्पष्ट राखेर यात्रा अगाडि बढाउने निधो गरेका छौँ। त्यसले हामीलाई एउटा पाठ नै सिकाएको छ। हस्, धन्यवाद। 21औं शताब्दीका आउने, यसकारण त हामीले डिजिटल डेमोक्रेसीको माध्यमबाट मानिसहरूलाई जोड्ने प्रयत्न गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला हाम्रो प्लेटफर्ममा भन्नु पर्यो, एउटा चोकमा जानुहुन्छ मान्छेले एउटा चिज चाहिन्छ भन्छ, अर्को चोकमा जानुहोस् त्यहाँ चाहिँदैन भन्छ। कसैले त्यसको राम्रो अभ्यास गरेको छ, कसैले त्यही कुराको गलत अभ्यास गरेको छ। कानुनहरू बनिसकेका छैनन्। कुनै पनि चिज ल्याउन र फाल्न प्रक्रिया सम्बद्ध तरिकाले गर्नुपर्छ। हामीले त्यस कारणले अहिले हाम्रो प्राथमिकता भनेको अवस्था बदल्ने प्राथमिकता हो। 6 वर्षसम्म म कार्यक्रम चलाउँदाखेरि मलाई के भन्न आम सर्वसाधारणहरू आए, त्यो नै मेरो प्राथमिकता हो। मलाई लुटे भन्न आउनुभयो उहाँहरू, मलाई वैदेशिक रोजगारमा जाँदा मेरो पासपोर्ट राखिदियो भन्न आउनुभयो, मेरो सिमाना मिचिदियो भन्न आउनुभयो, मलाई विभेदमा पारे भनेर आउनुभयो, मैले ऋण तिरिसक्दाखेरि पनि झुटा कागज बनाएर मलाई फसायो भन्ने मान्छेहरू आउनुभयो, मलाई स्कुलमा फी नै तिर्न नपाउँदा मलाई स्कुलबाट निकालियो भन्न आए, शिक्षकले कुटे भन्न आए, विभिन्न किसिमका सामाजिक अपराधमा म परेँ भन्न आए, म माथि यौन हिंसा भन्ने मान्छेहरू आए। मैले 6 वर्ष जे सुने त्यो नै त मेरो प्राथमिकता हो नि। मैले 6 वर्ष व्यवस्था फेर्नु पर्यो भनेर मान्छेको लाइन लागेको देखिनँ, त्यो नभएको होइन। प्राथमिकता हामीले छुट्याउन सक्नुपर्छ। हामीलाई एकदम भोक लागेको छ, तर हामीले गाँस गाँस खाने हो, थाल खान सकिँदैन।
म फोटो खिच्दिउँ ल एउटा,
र जे चिज परिवर्तन चाहिन्छ, अब त राजनीतिक
यहाँबाट एउटा फोटो
के ए पुग्दैन नि त मेरो हात हौ।
दल भएको छ, राजनीतिक दलको प्लेटफर्ममा आएर भने भने न हामीले सुन्ने हो।
सरले खिच।
धरानले एउटा कुरा भन्ला, धनगढीले अर्को भन्ला, होइन? तर प्राथमिकता अहिले जनताको अवस्था हो।
तपाईँको विचारमा यो सङ्घीयता चाहिँ सही छ कि गलत छ?
यसको स्वरूप जुन ढङ्गले यो चलेको छ, जसरी सङ्घीयता सिँगै भनेर यसलाई छुट्याउनुपर्छ।
सङ्घीयता आफैमा नराम्रो होइन, सङ्घीयता आफैमा नराम्रो।
प्रदेशको संरचना भन्नुहोस्, किनभने स्थानीय सरकारले राम्रो राम्रो काम गरेको छ। आज स्थानीय सरकार नभइदिएको भए हर्क साम्पाङहरू आउने थिएनन्। हामीले उहाँहरूको उपस्थितिलाई स्वीकार चाहिँ गर्ने अनि अरू कुरालाई स्वीकार नगर्ने भन्ने कुरा आउँदैन। यसभित्र रहेको प्रदेश संरचनामा हामीलाई धेरै प्रश्नहरू छन्। हाम्रा धेरै यो कानुनहरू पनि बनेको छैन, जुन ढङ्गले खर्चिलो बनाइएको छ। देशमा 1200 भन्दा आसपासमा डाक्टरहरूको दरबन्दी छ, 825 भन्दा बढी चाहिँ सांसदहरू। यो संरचनागत कुराहरूमा धेरै प्रश्न छ हामीलाई। तर यसको सोल्युसन के त? यसको सोल्युसनमा यो बृहद राष्ट्रिय छलफल हुनुपर्छ। त्यो छलफल गर्न हामी तयार छौँ। यसको जुन ढङ्गबाट यो चलेको छ यसमा हामीलाई चित्त बुझेको भन्ने चाहिँ छैन, तर हामीले प्राथमिकता छुट्याएका छौँ। त्यो प्राथमिकतामा यसलाई परिमार्जन गर्नुपर्छ, यसलाई कट डाउन गर्नुपर्छ, यसको प्रभावकारिता बढाउनुपर्छ। तर हाम्रो प्राथमिकता अहिले जनताको अवस्था हो। हामीले स्वास्थ्य हेर्ने हो, शिक्षा हेर्ने हो, अन्य विभिन्न व्यथितिको अन्त्य गर्ने हो, समाजमा भएको विभेदलाई अन्त्य गर्ने हो, घुसखोरी, भ्रष्टाचार यावत चिजहरू छन्। हाम्रो प्राथमिकता पहिला त्यो हो। शासकीय स्वरूपमा हामीले चाहेको परिवर्तन कस्तो हो भन्ने कुरा क्रमशः हामी हाम्रो पार्टीले एउटा दस्तावेज मार्फत नै भन्ने छ। हस्।
हस्, thank.